सुत्दिनुहोस्, टर्च लाइट बाल्नुहोस् अँध्यारोमा हिँड्नु छ भने, अथवा एउटा लट्ठीले टकटक गरेर गर्नुहोस् होइन, आवाज गर्नुहोस् ताकि सर्प चाहिँ तर्सेर जान्छ। त्यसै गरी टोकिहाले एकदम इम्पोर्टेन्ट कुरा, सकभर नजिकै के छ, मोटरसाइकल त जहाँ पनि पाइन्छ आजकल, मोटरसाइकल ल्याउनुहोस्, बिचमा राख्नुहोस् अनि सकेसम्म छिटो चाहिँ स्वास्थ्य संस्थामा पुर्याउनुहोस्।
सर्पले डसिहालेमा तत्कालै के गर्ने भन्ने बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो रोटोरियन डाक्टर निर्मल रिजाल। उहाँको टिम अहिले देशव्यापी रूपमा सर्पदंशको सुरक्षित र व्यवस्थित उपचार हुनुपर्छ भन्दै अभियान चलाउँदै हिँडेको छ। सोही अन्तर्गत शुक्रबार नेपाल रेडक्रस सोसाइटी दमक उपशाखाले सञ्चालनमा ल्याएको सर्पदंश उपचार केन्द्रमा उहाँको टोली आयो। टोलीले यस क्षेत्रमा सर्पदंशको समस्या, उपचारको अवस्था र यसको सहजतामा के के गर्न सकिन्छ भन्ने बारेमा सामूहिक छलफल गरियो। सो क्रममा दमकको सर्पदंश उपचार केन्द्रमा स्थापना कालदेखि नै सर्पदंश उपचारको प्राविधिक रूपमा काम गरिरहनुभएका देवी भण्डारीले यस ठाउँमा सर्पको जोखिम र अहिले यस उपचार केन्द्रमा उपलब्ध उपचारको अवस्थाका बारेमा जानकारी गराउनु भएको थियो। उहाँले अहिलेसम्म यस क्षेत्रमा 6 प्रकारका विषालु करेन्ट सर्प रहेको, गोमन सर्प 3 प्रकारका पाइने र यसको टोकाइका लक्षण फरक फरक ढङ्गले थाहा हुने जानकारी गराउनु भएको थियो।
हाम्रो यो क्षेत्रमा करेत सर्पहरू जम्मा 6 किसिमका करेत सर्पहरू पाउँछ। गोमन सर्पहरू 3 खालको पाउँछ र गोमनको टोकाइ चाहिँ टोकेदेखि लिएर लगभग 2-3 घन्टामा त्यसको न्युरोलोजिकल सिम्टम भन्छ, जुन हाम्रो शरीरको मांसपेशीहरूले प्यारालाइज गर्ने काम गर्छ भने करेतले चाहिँ टोकेदेखि लिएर हामीले 12-13 घन्टामा पनि त्यसका सिम्टमहरू डेभलप भएको अथवा सुरु भएको हामीले भेटेका छौँ। यसको स्लो पोइजनिङ हुन्छ। अब सर्पले टोकिसकेपछि यसको समय कसरी निर्धारण गर्ने भन्ने कुरामा महत्त्वपूर्ण कुरो के हुन्छ भने त्यो बच्चा हो कि कुन एजको मान्छे हो, त्यसमा पनि कुनै रोगी हो कि निरोगी हो कि त्यसमा भर पर्छ। त्यस पछाडि टोकिसकेपछि उसले के क्रियाकलाप गर्छ त? यदि टोकिसकेपछि हिँड्नु हुँदैन, खानु हुँदैन, कुनै आफूले टोकेको मान्छेले सवारी साधन चलाउनु हुँदैन, यी विभिन्न क्रियाकलापहरू गर्नु हुँदैन, त्यसमा पनि भर पर्छ।
कार्यक्रममा दमकसहित आसपासका सामाजिक अभियन्ता र स्थानीयवासीहरूको पनि उल्लेख्य उपस्थिति रहेको थियो। सो क्रममा इलामको चुलाचुलीबाट प्रतिनिधित्व गर्दै सहभागिता जनाउन आउनुभएका सामाजिक अभियन्ता चक्र गजमेरले यसखाले कार्यक्रम चुलाचुली जस्तो बढी प्रभावित र ग्रामीण क्षेत्रमा गरिएको भए अझ प्रभावकारी बन्न सक्ने सुझाव दिनुभएको थियो।
यो कार्यक्रमहरू कम्तीमा पनि एउटा सहरमा भन्दा पनि एउटा उत्तरको ठाउँमा, एउटा दुर्गम ठाउँमा गएर यो कार्यक्रमहरूलाई चाहिँ हामीले एउटा शिविरको रूपमा लैजाउँ अथवा केही एउटा प्रशिक्षण कार्यक्रममा लाँदाखेरि चाहिँ अलिकति सान्दर्भिक हुन्छ कि जस्तो मैले चाहिँ अनुभूति लिएको छु।
साथै अन्य विभिन्न सहभागीहरूले सो अवसरमा सर्पदंशको जोखिम, सुरक्षित उपचार र तत्कालै गरिहाल्न पर्ने प्राथमिक उपचार तथा उपायका बारेमा विज्ञहरूलाई प्रश्न गरेका थिए। सहभागीहरूको प्रश्नको आफ्नो विज्ञताका आधारमा कार्यक्रममा सहभागिता जनाउनुभएका विज्ञ तथा जानकारहरूले जवाफ दिनुभएको थियो। यही क्रममा दमकमा रहेको नेम्स नेसनल हस्पिटलमा मेडिकल अफिसरका रूपमा कार्यरत डाक्टर विक्रान्त विक्रम खरेलले सर्पले टोकिहालेमा तत्कालै के गर्ने र अस्पतालसम्म कसरी सुरक्षित ढङ्गले ल्याउने भन्ने बारेमा आफ्ना विचार राख्नुभएको थियो।
पहिला चाहिँ आएको चलन हो, तर हिजो आज चाहिँ मोडर्न मेडिसिनमा चाहिँ त्यो चाहिँ हामी एडभाइस गर्दैनौँ। त्यसले चाहिँ धेरै फाइदा भन्दा पनि घाटा गराउँछ। टर्निकेट बाँध्ने अथवा डोरीले चाहिँ बाँध्ने गऱ्यो भने चाहिँ जुन त्यो विषादी चाहिँ शरीरमा गइसकेको हुन्छ, त्यसले चाहिँ अझ हाम्रो मांसपेशी, तन्तु, टिस्यु ड्यामेज, नेक्रोसिसहरू चाहिँ अझ धेरै बढाउँछ है। अनि रिसर्च पनि धेरै भएको छ नि यसको कुराहरूमा। कुनै पनि रिसर्चले चाहिँ टर्निकेट बाँध्नेहरू त्यस्तो चाहिँ एडभाइस गर्दैन। अनि अर्को कुरा भनेको चाहिँ के चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ प्रेसर ब्यान्डेज, कपडाले चाहिँ बरु फ्ल्याट तरिकाले चाहिँ हामीले हल्का लगाएर स्प्लिन्ट चाहिँ गर्न सकिन्छ। स्प्लिन्ट लगाउने भनेको चाहिँ अब खुट्टामा टोक्यो भने चाहिँ खुट्टाले चाहिँ हल्लिन नदिने, हल्लिन नदिनको लागि चाहिँ चोट नलाग्ने किसिमको एउटा लामो डन्ठा अथवा चाहिँ फ्ल्याट कार्डबोर्डमा खुट्टा राखेर चाहिँ हामीले खुट्टालाई चाहिँ नचल्ने गरी चाहिँ सफ्ट तरिकाले बाँध्यो भने चाहिँ विष चाहिँ सकभर सर्कुलेट हुँदैन भन्ने चाहिँ एउटा हुन्छ। त्यही भएर चाहिँ टर्निकेट बाँध्ने डोरी बाँध्ने अथवा चाहिँ अब ब्राह्मण जातिहरूको जनै हुन्छ, जनैले बाँध्ने एकदम यो देखिआएको हो। त्यसले चाहिँ फाइदाभन्दा धेरै घाटा गर्छ। त्यो चाहिँ नगर्ने, बरु चाहिँ एउटा स्प्लिन्ट लगाउने, अब कार्डबोर्डले चाहिँ खुट्टा सिधा पारेर चाहिँ सफ्ट तरिकाले बाँधेर चाहिँ छिटोभन्दा छिटो चाहिँ नजिकैको स्वास्थ्य केन्द्रमा चाहिँ जानु चाहिँ धेरै उपयोगी हुन्छ। र
सर्पदंशको उपचारका लागि अझै पनि रूढिवादी सोच रहेको छ, जसले गर्दा बिरामी उपचार पाउनैबाट वञ्चित भइरहेका छन्। यस्तो गलत धारणा र सोचलाई परिवर्तन गर्न दमकको रेड क्रसले गाउँ गाउँमा गएर विभिन्न खाले सचेतनामूलक कार्यक्रम गरिरहेको दमक रेड क्रसका सभापति प्रकाश बुढाथोकीले सो अवसरमा जानकारी गराउनु भएको थियो।
चारजना धामी जसको कारणले गर्दाखेरि यहाँ उपचार केन्द्रमा ल्याउँदाखेरि मान्छे मर्थे, ती धामीहरूलाई लगेर चेतनामूलक कार्यक्रमहरू बकाइदासँगले उनीहरूलाई गराएर अब धामी नगर्ने भनेर भन्दा भन्दै पनि भर्खरै एक महिना पनि भएको छैन, लगभग कति 18-20 वर्षको एकजना बहिनी यो चुलाचुली गाउँपालिकाको मरिन्। के त भन्दाखेरि टोकेछ, लगेर धामी कहाँ पुर्याए। जब धामीले त्यो अन्तिम भयो अनि पठाइदियो, यहाँ आइपुग्दाखेरि मरिसकेको थिए, हामीले बचाउन सकेनौँ। अब छिटै ल्याइदियो, यहाँदेखि भनेको जम्मा जम्मी 20 मिनटमा आइपुग्ने ठाउँमा नल्याएर धामीतिर जाँदाखेरि चाहिँ मृत्यु भएको छ। भर्खरै यो 1-1.5 महिना मात्रै हुँदैछ।
नेपालभर 120वटा सर्पदंश उपचार केन्द्र रहेको र त्यहाँ अझै पनि पर्याप्त दक्ष जनशक्ति र नयाँ उपकरणको अभाव रहेको भन्दै त्यसको सुधार र व्यवस्थापनमा रोटरीले के गर्न सक्छ त्यस अनुसारको सहयोग र सहजीकरण गर्नका लागि पनि यो अभियान चलाइएको रोटरी नेपालका सेवा परियोजनाका अध्यक्ष समेत रहेका डाक्टर निर्मल रिजालले बताउनुभयो। यो अभियान देशभर चलाइरहेको र यसले सर्पदंश सम्बन्धीको सचेतना वृद्धि गर्ने विश्वास रहेको पनि उहाँ बताउनुहुन्छ। सर्पदंश र यसको उपचार बारेमा अझै पनि पर्याप्त बुझाइ र ज्ञानकै अभावमा समस्या सिर्जना भइरहेको उहाँको ठहर छ।
नेपालभरि चाहिँ 120वटा चाहिँ ट्रिटमेन्ट सेन्टर होइन, उपचार केन्द्रहरू चाहिँ भएको छ, जहाँ चाहिँ त्यो उपचार केन्द्र भनेको त्यहाँ एन्टी स्नेक बाइट एन्टिभेनम भन्छ नि, त्यो परविष भन्छ नि, प्रतिविष, सरी, प्रतिविष भएका केन्द्रहरू हुन्। अब कुन स्वास्थ्य संस्थामा पुर्याउने भन्ने कुरा भन्नुभयो। मेरो विचारमा अब थाहा छ मलाई यहाँनिर अब सर्पदंशकै उपचार केन्द्र छ भने त पहिलो त त्यही प्राथमिकता त त्यही हुनु पर्यो, तर नजिकै कुनै छैन भने त अरू भए पनि स्वास्थ्य केन्द्रमा त पुर्याउनु पर्यो नि। कारण सकभर छिटोभन्दा छिटो स्वास्थ्य केन्द्रमा चाहिँ पुग्नुपर्छ। सकिन्छ भने प्रतिविष भएको केन्द्रमा पुर्याउनु नजिकै छ भने त्यहाँ पुर्याउँ, होइन त्यो टाढा छ भने त स्वास्थ्य केन्द्र नजिकैको जुन स्वास्थ्य केन्द्र छ त्यहीँ पुर्याउनुपर्छ, जहाँ चाहिँ धामी झाँक्री अरू यताउता लाग्नु हुँदैन भन्ने कुरा हो है। गाउँघरमा हामी पहिले के गर्छौँ, ए यहाँ झाँक्री छ जाउँ, त्यस्तै बेलामा हो मृत्यु चाहिँ हुने, किनभने समय त जान्छ। अघि उहाँको प्रश्न थियो नि कति समय भनेर, अनि यतातिर यो अब झारफुक सबै गर्दा गर्दै त्यो विष त सरिसकेको हुन्छ जिउमा, त्यस कारण त्यो चाहिँ त्योबाट बच्नुपर्छ।
कार्यक्रमको आयोजना रोटरी club of Kathmandu mid town, स्थानीय समन्वयमा रोटरी क्लब अफ दमक र Rotaract Damak, Nepal Red Cross Society Damak शाखाको मुख्य भूमिका रहेको थियो। यसको प्राविधिक सहयोगमा विश्व वन्यजन्तु संरक्षण नेपाल, विश्व स्वास्थ्य सङ्गठन नेपाल, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान र स्वास्थ्य मन्त्रालय अन्तर्गतको रोग नियन्त्रण महाशाखा रहेका थिए।